Hi everyone, welcome back to SK Technical Classes तपाईँहरूलाई स्वागत छ। आज फेरि पनि हामीले चाहिँ सिभिल सब इन्जिनियर कोशी प्रदेशको सिलेबसमा बेस्ट भएर ल्याइसकेका छौँ मोडल सेट। इक्जाम पनि हालसालै हुनेवाला छ 23 गतितिर होइन। सो सबजनाले चाहिँ मजाले भिडियो हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई चाहिँ ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोला ताकि हाम्रो साथीहरूलाई पनि सहयोग पुगोस् होइन। र हामीले चाहिँ यहाँ चाहिँ कस्तो गडबड भएको यार, ल यहाँ चाहिँ लिएर आइसकेका छौँ। र यस्तो चाहिँ हाम्रो चाहिँ क्वेसन नम्बर 1 तपाईँहरू स्क्रिनमा हेरिराख्नु भयो होला। अलिकति म सेटिङ मिलाइहालौँ ल, ठिक छ। क्वेसन नम्बर 1मा हाम्रो के भनेको छ भनेपछि what does it indicate when contour lines form V shape है त, V shaped while crossing a river or stream. के भनेको छ भने कन्टोर लाइनले जति बेला चाहिँ भी सेप्ड बनाउँदै है, भी सेप्ड बनाउँदै के क्रस गर्छ त, रिभर ओर स्ट्रिम क्रस गर्छ भने त्यति बेला चाहिँ उसले के रिप्रेजेन्ट गर्छ। मानौँ यहाँ रिभर छ होइन, यो रिभर हो, यहाँबाट चाहिँ तपाईँ कन्टोर लाइन चाहिँ गइरहेछ होइन, यसरी अब गएको होला। यसले चाहिँ अब भी सेप्ड बनाउँदै पास भएको छ भने यसले चाहिँ अब के रिप्रेजेन्ट गर्छ भनेको छ। अब यसरी यसले चाहिँ भी सेप्ड रिप्रेजेन्ट के गर्छ भनेपछि हाम्रो एमा रहेको छ रिज, बीमा डिप्रेसन, सीमा चाहिँ भ्याली, डीमा चाहिँ प्लाटियो। यसको करेक्ट अप्सन कुन हुन्छ त, भ्याली हुन्छ है त, अप्सन सी हुन्छ। तर यही क्वेसनमा भीको ठाउँमा है त, यो भीको ठाउँमा चाहिँ यु आइदिएको भए के हुन्थ्यो, त्यो भीको ठाउँमा चाहिँ यु आइदिएको भए के हुन्थ्यो त, यो क्वेसनमा भीको ठाउँमा है त, भीको ठाउँमा यु आइदिएको भए के हुन्थ्यो त, यु सेप आइदिएको भए हाम्रो हुन्थ्यो रिज है त। ल यसको लागि चाहिँ सी हो करेक्ट अप्सन। क्वेसन नम्बर 2मा आउनुहोस्। क्वेसन नम्बर 2 हाम्रो यहाँ अलिकति एक्सप्लेनेसन पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल क्वेसन नम्बर 2 हाम्रो चाहिँ यस्तो छ है त। If the staff reading at a point A is 2.45 meter and a point B is 2.365 meter, what is the difference in elevation between A and B भनेको छ। एउटा जमिन रहेछ होइन, के अरे हाम्रो चाहिँ यसरी छ है त। अब यसरी जमिन रहेछ, यहाँ चाहिँ स्टाफ रिडिङ है त। सपोज यो ए पोइन्ट हो, हामीले चाहिँ यहाँ एउटा स्टाफ के अरे सेटअप गर्नुभयो होइन, अलिकति ठुलो गरिदिउँ। यहाँ चाहिँ यो ए पोइन्ट हो होइन, यहाँ चाहिँ स्टाफ सेट गर्नुभयो। अर्को चाहिँ बी पोइन्ट हो, यहाँ चाहिँ स्टाफ छ है। यो ए पोइन्ट हो, यहाँ चाहिँ बी पोइन्ट छ। अब यहाँ तपाईँले बिचमा लेभल सेटअप गरेर रिडिङ लिनुभएको होला होइन। अब यहाँ चाहिँ एतिरको रिडिङ चाहिँ थोरै आएको छ, थोरै भनेपछि 1.245 मिटर आएको छ, 245 मिटर। अब बीको रिडिङ भनेपछि यत्रो हाम्रो चाहिँ कति आएको छ, बीको रिडिङ भनेपछि 2.365 मिटर आएको छ। त अब यो दुइटाको बिचमा चाहिँ कतिको के अरे इलिभेसन डिफरेन्स छ अथवा हाइट डिफरेन्स छ पोइन्ट एमा, त्यसमा नझुकिनु होला, यो एकदम सिम्पल रहेको छ। एचआईहरू केही निकाल्नु पर्दैन, डाइरेक्ट हामी चाहिँ इलिभेसन डिफरेन्स। त बी हाम्रो के छ त, हामी यतै फिगर हेर्दा पनि अथवा रिडिङ हेर्दा पनि बी के छ त, हाम्रो गहिरो ठाउँमा छ। त हाम्रो गहिरो ठाउँबाट चाहिँ हामी चाहिँ माथिल्लो ठाउँलाई चाहिँ के गर्छ त, माइनस गरिदिन्छ। अहिलेलाई चाहिँ हाम्रो कति रहेको छ भनेपछि हामी चाहिँ स्टाफ रिडिङ एट बी है त, हाम्रो बीमा चाहिँ कति आएको छ त, स्टाफ रिडिङ एट बी है त, staff reading at B, staff reading at B है त, बीमा आएको छ हाम्रो भनेपछि 2.365 हो। त्यस्तै एमा कति आएको छ स्टाफ रिडिङ है त, स्टाफ रिडिङ एमा हाम्रो कति आएको छ भनेपछि 1.245 मिटर आएको छ भने दुइटाको डिफरेन्सको लागि हामी चाहिँ बीबाट ए घटाइदिन्छ, हामी डाइरेक्टै लेख्छौँ है त। डिफ्रेन्सेस के छ भनेपछि घटाएपछि हाम्रो आउँछ 2.365 मिटर माइनस 1.245 मिटर है। अब यसलाई घटाएपछि 5बाट 5 जाँदा 0 हुन्छ, 6बाट 4 जाँदा 2 हुन्छ, 3बाट 2 जाँदा 1 हुन्छ र 2बाट 1 जाँदा 1 हुन्छ। यहाँ पोइन्ट 1.120 मिटर आउँछ, जुन चाहिँ हाम्रो अप्सन बीमा रहेको छ। यसको करेक्ट अप्सन कुन हुन्छ, बी हुन्छ है त साथीहरू है। ल अब यहाँ एन्सर पनि हेरौँ के राखिएको छ। ल यहाँ पनि बी नै छ, यहाँ अलिकति मजाले एक्सप्लेन गरिदिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है त। के भनिदिएको छ भनेपछि staff the difference elevation is calculated as elevation difference is equals to staff reading at B minus staff reading at A. Elevation difference अब सधैँभरि यो फर्मुला चाहिँ नसम्झिनु होला है त, यो चाहिँ फर्मुला खासमा होइन नि, सधैँभरि चाहिँ अब बी लोवर पोइन्टमा हुन्छ भने पो त यो फर्मुला लागु हुन्छ नि होइन। अब बी जुनसुकै पोइन्टमा भए पनि डिफ्रेन्स भन्यो भने घटाइदिने कि हायर भ्यालुबाट चाहिँ लोवर भ्यालु चाहिँ घटाइदिने, बरु यहाँ चाहिँ अब घटाएपछि तर अप्सनमा चाहिँ यस प्रकारको राखेको होला लोवर यस, जस्तो कि यहाँ चाहिँ रिडिङ दिइसकेपछि एकैछिन के भयो, रिडिङ राखेर यहाँ चाहिँ लोवर हायर भनेको होला भनेपछि लोवर हायर अथवा त्यो कुराहरू मेन्सन गरेको भए चाहिँ फरक हुन्छ, नभए चाहिँ फरक हुँदैन है त। नभए चाहिँ के अरे बेसी भ्यालुबाट चाहिँ सानो भ्यालु घटाउँदा भइगयो। अर्को चाहिँ अब क्वेसन नम्बर 3मा के राखिएको छ तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। त्यो क्वेसन नम्बर 3मा what is the formula for mid ordinate है त।
के भयो यो पेनमा? What is the formula for the mid ordinate M of a simple circular curve? यो पनि कर्भबाट रहेको छ, सजिलै रहेको छ। यो चाहिँ मिड अर्डिनेट है, मिड अर्डिनेटको फर्मुला के हो त सिम्पल सर्कुलर कर्भमा? हामीलाई थाहा भएकै कुरा हो र यसमा चाहिँ के एक्सप्लेन गरिरहेको छौँ। एमा चाहिँ मिड अर्डिनेट एम बराबर के हुन्छ त are into होइन 1 minus cos theta by 2 हुन्छ होइन। यो नै उसको बेस्ट अप्सन। अरू अप्सनहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। खोइ पेन चाहिँ बेला बेलामा यार, सरी है यसका लागि। ल क्वेसन नम्बर फोरतिर आउनुहोस्। यहाँ अप्सन पनि त्यही राखिएको छ। क्वेसन नम्बर फोरमा चाहिँ के भनेको छ भने, हत्तेरिका एन्सर किन आइहाल्छ, ल पेन साथ नदिएर यस्तो भइहाल्छ है त। ल साथीहरू, which method of leveling involves determining the difference in elevation between two points without establishing a line of sight between them भनेको छ है त। के भनेको छ भने तल दिएका यीबाट चाहिँ चारवटै अप्सनबाट चाहिँ कुन एउटा यस्तो मेथड जुन मेथडमा चाहिँ मेथड अफ के डिटरमाइन गर्छ त इलिभेसन डिफरेन्स गर्छ दुईवटा डिफरेन्स बिट्विन, तर without establishing a line of sight between them, उनीहरू बिच चाहिँ लाइन अफ साइट इस्टाब्लिसिङ गर्नु के अरे बिना गरिकन है त, बिना गरिकन हामी चाहिँ क्यालकुलेसन विधिबाट है त फाइन्ड गर्ने त्यस्तो चाहिँ भनेको छ। यसमा चाहिँ डिफरेन्सियल लेभलिङ, यसमा चाहिँ लाइन अफ साइट चाहियो, हामी पढेकै छौँ line of sight, line of collimation है, लेभलिङमा त पढेकै छौँ कि नै हो। यो चाहिँ डिफरेन्सियल लेभलिङ त हुने भएन, रेसिप्रोकल पनि त्यही हो, लाइन अफ साइट यसमा पनि चाहियो, लाइन अफ कोलिमेसन चाहियो। अब यहाँ चाहिँ के हुन्छ, प्रोफाइल लेभलिङ पनि त्यहीसँग रिलेटेड छ। सो यसको करेक्ट अप्सन भनेको सी हो। यो चाहिँ ठ्याक्क ठ्याक्क नमिलाउने मान्छेले पनि मिलाउन सकिन्छ, किनभने यहाँ चाहिँ अप्सन एबिसी, एबी र डी चाहिँ लेभलिङ च्याप्टरबाट रिलेटेड छ भने एउटा चाहिँ ट्रिगोनोमेट्रिक लेभलिङ चाहिँ अलिकति फरक रहेको छ। त्यसपछि यहाँ हेर के भनेको छ, Trigonometric leveling calculates the elevation differences using measured angles, distance, often applying trigonometric relationship and usually useful when direct line of sight is obstructed. के भनेको छ भने ट्रिगोनोमेट्रिक लेभलिङ चाहिँ के के क्यालकुलेट गर्छ त इलिभेसन डिफरेन्सेस क्यालकुलेट गर्छ अरे। अनि त्यसपछि के कसरी त एङ्गललाई मेजर गरेर, डिस्टेन्स चाहिँ मेजर गरेर अथवा ट्रिगोनोमेट्रिक रिलेसनसिपबाट चाहिँ फाइन्ड आउट गरेर यसले चाहिँ के गर्छ त भनेपछि इलिभेसन डिफरेन्सेसहरू अथवा हाइटहरू चाहिँ आरएलहरू चाहिँ डिटरमाइन गर्छ। कति बेला त is particular useful, त्यति बेला मात्र युजफुल गरिन्छ जति बेला लाइन अफ साइट के छ त बाधा परेको छ है त, अब्स्ट्रक्टेड छ। हुन्छ, नेक्स्ट क्वेसनमा आउनुहोस्, क्वेसन नम्बर फोरमा अथवा के अरे फाइभमा। अब क्वेसन नम्बर फाइभ चाहिँ हाम्रो यस प्रकारको छ। Which of the following is commonly used setting out a rectangular building. यदि हामीले चाहिँ रेक्ट्याङ्गुलर बिल्डिङ सेट गर्नु छ भने हामी चाहिँ तल दिएकाबाट चाहिँ कुन कमनली है त प्राय रूपमा चाहिँ युज भइराखेका हुन्छ है त। रेक्ट्याङ्गुलर बिल्डिङ सेटअप गर्नलाई चाहिँ अब बोर्डिज मेथड भनेको क्याम्प के अरे कम्पास सर्वेको मेथड हो। अर्को चाहिँ पाइथागोरस थ्योरम रहेको छ 3 4 5 मेथड। अर्को बो एन्ड स्ट्रिङ मेथड है त, धागा लिएर र बो लिएर। अर्को चाहिँ कम्पास टावर्स। अब हामी चाहिँ के गरिराखेका हुन्छ भने बी गरिराखेका हुन्छ पाइथागोरस थ्योरम जेनरली रेक्ट्याङ्गल बिल्डिङको केसमा। सो यसको करेक्ट अप्सन भनेको बी भइहाल्छ। यो बोर्डिज मेथड चाहिँ के होइन, यो चाहिँ सेटअप गर्ने युजै हुँदैन, यो चाहिँ करेक्सन गर्नलाई चाहिँ युज हुन्छ है त कम्पास सर्वेमा। त्यसपछि चाहिँ यो बो एन्ड स्ट्रिङ मेथड अनि त्यसपछि कम्पास टावर्स हुने कुरै भएन, बो स्ट्रिङ भनेको धागाहरू लिएर त्यो गरिन्छ, यो चाहिँ खासै भएन है। सिम्पल क्वेसन थियो है, जेनरल मान्छेले पनि गर्न सकिन्थ्यो। जेनरल मान्छे भनेपछि टेक्निकल मान्छेले नै, तर अब सिम्पल है। क्वेसन नम्बर सिक्समा के छ भने एकैछिन ल, which test determine the compressive strength of cement है त। सिमेन्टको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ डिटरमाइन गर्नलाई चाहिँ कुन टेस्टबाट चाहिँ हामी गर्छौँ त? अब स्ट्रेन्थको आउने कुरा आउने बित्तिकै हामी के बुझिहाल्छौँ त, क्युब टेस्ट त बुझिहाल्छौँ हो किन। अब क्युब टेस्टबाट चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ गरिन्छ अरे। अब स्लम टेस्टबाट के गर्छ त, वर्केबिलिटी र कन्सिस्टेन्सी गरिन्छ अरे, वर्केबिलिटी र कन्सिस्टेन्सी गरिन्छ है स्लम टेस्टबाट। अर्को चाहिँ साउन्डनेस टेस्ट, साउन्डनेस टेस्टबाट चाहिँ सिमेन्ट कतिको साउन्ड छ त्यो कुरा पत्ता लगाइन्छ भने यो कहाँ गरिन्छ त साउन्डनेस टेस्ट भनेपछि ले चार्टियर अपारेटसमा गरिन्छ। भिका टेस्टबाट चाहिँ फाइननेस पत्ता लगाइन्छ। सो यसको करेक्ट अप्सन भनेको कुन हुन्छ त, क्युब टेस्ट नै हुन्छ, डी हुन्छ है त। त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस्, क्वेसन नम्बर सेभेनमा यहाँ चाहिँ भनिदिएको पनि छ है। क्वेसन नम्बर सेभेन चाहिँ के भनेको छ, what is the main constituent of granite. ल यो क्वेसन अलिकति चेन्जेबल खालको आएको छ है त। हुन त पुरानै पुरानै जस्तै हो, तर अलिकति के भनेको छ, अरूमा चाहिँ लाइमको सोधिन्थ्यो, ब्रिकको सोधिन्थ्यो, पेन्टको सोधिन्थ्यो, यसमा चाहिँ ग्रेनाइटको सोधिदिएको छ है त। अब ग्रेनाइटको चाहिँ मेजर कन्स्टिट्युएन्ट अथवा मेन कन्स्टिट्युएन्ट कुन हो भनेर चाहिँ हामी पढिसकेका छौँ। क्याल्सियम कार्बोनेट हो कि सिलिका हो कि आइरन अक्साइड हो कि म्याग्नेसियम हो कि। अब ग्रेनाइटको चाहिँ होइन, ग्रेनाइट भनेको यस्तो स्टोन हो जसको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ के हुन्छ त सबभन्दा बेसी हुन्छ, कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ हाई भएका स्टोन हो। यसमा चाहिँ कुन होला त तपाईँहरू गेस गर्न सक्नुहुन्छ कुन होला त है त।
जसले गर्दा उसको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ हाई भएको हो भनेपछि सिलिका हो। यसको करेक्ट अप्सन के राखिएको छ भने granite is primarily composed of silica quartz along with the feldspar and mica giving it strength and durability. त्यसपछि अब नेक्स्ट क्वेसनमा आउनुहोस् है त, सिलिका हो यसको मेजर कन्स्टिट्युएन्ट। त्यसपछि आउनुहोस् नेक्स्टमा के भनेको छ, which of the following is the most common use type of brick for construction Nepal. नेपालमा चाहिँ कन्स्ट्रक्सन फिल्डहरूमा चाहिँ होइन सबभन्दा बेसी युज हुने अथवा कमनली टाइपमा चाहिँ युज हुने ब्रिक चाहिँ कुन हो भनेको छ है त। अब एमा चाहिँ फाइट क्ले ब्रिक हो कि, बीमा चाहिँ फ्लाई एस ब्रिक हो, सीमा चाहिँ क्याल्सियम सिलिकेट ब्रिक हो र डीमा चाहिँ होलो ब्रिक हो। अब यसमा चाहिँ होलो ब्रिक त हुँदै हुँदैन हो किन, यसको करेक्ट अप्सन भनेको फाइट क्ले ब्रिक हो है त। Fired clay bricks are the most common used type of brick in Nepal due to their strength, durability and availability है त। फाइट क्ले ब्रिक के हुन्छ त, उसको स्ट्रेन्थ राम्रो हुन्छ, ड्युरेबल पनि हुन्छ र एबिलिटी पनि भएको कारणले चाहिँ फायर क्ले ब्रिक चाहिँ युज हुन्छ। यसले त्यतिकै पनि अब अप्सन चाहिँ छाड्दा जाँदा पनि होलो ब्रिक चाहिँ युज हुँदैन, हामीले थाहा भएको यो कुरा हो। क्याल्सियम चाहिँ ब्रिकको कम्पोनेन्ट नै होइन, होइन। अब सिलिकेट भए तापनि यो चाहिँ के अरे हुँदैन, फ्ल्यास ब्रिक चाहिँ युजै हुँदैन है। सो मेन त त्यतिकै पनि हामी लगाइहाल्छौँ नि त। अर्को चाहिँ क्वेसन नम्बर 9मा के छ भने what is the main function of the solvent in paint है त। जुन सोल्भेन्ट हुन्छ पेन्टमा होइन, त्यो सोल्भेन्टको चाहिँ मुख्य काम के हो भनेको छ पेन्टमा है त। टु एड कलर, सोल्भेन्टले कलर दिन्छ त दिँदैन, त्यो कलर दिने काम कसको हुन्छ त पिगमेन्टको हुन्छ। To bind the pigment together, पिगमेन्टलाई चाहिँ बाइन्ड गर्ने काम यो अलिअलि मिलो। अर्को चाहिँ to thin the paint for easier application है त, पेन्टलाई चाहिँ थिन बनाउने काम चाहिँ यो पनि मिलो। To make the paint thin proof है त, पेन्ट प्रुफ यो पनि मिलेन, यो चाहिँ मिलेन। यसको करेक्ट अप्सन भनेपछि के हुन्छ भनेपछि यो पिगमेन्टलाई चाहिँ बाइन्ड गर्ने खासमा मुख्य काम त भेहिकलले गर्ने हो होइन। यसको करेक्ट अप्सन भनेको सी हो है त। अब यहाँ पनि हेरौँ एन्सरलाई चाहिँ के राखेको छ भने सी नै राखेको छ, to thin the paint for easier application है त। सो यसको करेक्ट अप्सन भनेको सी नै हो। अब नेक्स्ट क्वेसनमा आउनुहोस्, के भनेको छ क्वेसन नम्बर 10मा र क्वेसन नम्बर 10मा चाहिँ के छ भनेपछि what is the main component of bitumen है त। बिटुमिनको चाहिँ मुख्य कम्पोनेन्टहरू कुन हो त, मुख्य कम्पोनेन्ट भनेको छ असाफाल्ट। असाफाल्ट भनेको अर्कै मेटेरियल हो, यो हुनै भएन। पेट्रोलियम है त, पेट्रोलियममा चाहिँ बिटुमिन चाहिँ अलिअलि हुनसक्छ तर चाहिँ मेन चाहिँ कहिले पनि होइन यो। हाइड्रोकार्बन र सल्फर है। अब यहाँ चाहिँ सल्फर भनेर चाहिँ यो त होइन, त्यो चाहिँ के हो त हाइड्रोकार्बन हो हाम्रो चाहिँ करेक्ट अप्सन। त्यसपछि अब नेक्स्ट आउनुहोस् के भनेको छ यहाँ चाहिँ bitumen is the commonly complex mixtures of hydrocarbon than that are obtained from the distillation of petroleum. It is mainly composed of carbon, hydrogen and sulfur. यसले चाहिँ मेनली चाहिँ कार्बन हाइड्रोजन है त, कार्बन हाइड्रोजन र सल्फरबाटै बनेका हुन् मेनली। तर चाहिँ अब मुख्य कम्पोनेन्टको कुरा गर्दा चाहिँ यसको मुख्य कम्पोनेन्ट कुन हो त हाइड्रोकार्बन हो। के कुन हो त हाइड्रोकार्बन हो है त। ल त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस्, हाम्रो चाहिँ के रहेको छ क्वेसन नम्बर 11मा। क्वेसन नम्बर 11मा हाम्रो रहेको छ the energy of flowing fluid is primarily combination of which form of energy भनेको छ है त। के भनेको छ भने the energy of flowing fluid, एउटा चाहिँ बगिरहेको फ्लुइडको इनर्जी जुन छ त्यो कम्बिनेसन कुन फर्ममा हुन्छ त। अब यसमा चाहिँ काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी र इन्टरनल इनर्जी। अर्को बीमा चाहिँ kinetic energy and pressure energy, सीमा चाहिँ काइनेटिक र थर्मल इनर्जी, सी र डी त डीमा चाहिँ kinetic energy and mechanical energy. अब यहाँ चाहिँ के हो त सी र डी त पक्कै पनि होइन। कुरा रह्यो काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी र इन्टरनल इनर्जी एमा, र अर्को रहेको छ काइनेटिक इनर्जी र प्रेसर इनर्जी। अब यसले चाहिँ तिन थरीकै इनर्जी, मुख्यतः काइनेटिक इनर्जी र प्रेसर इनर्जी चाहिँ बियर गर्छ होइन, त्यो गर्छ। यसको चाहिँ ए हो है त correct option, kinetic energy, potential energy र इन्टरनल इनर्जी सबै दिन्छ है त। ल त्यसपछि नेक्स्ट आउनुहोस् के भनेको छ। ल यहाँ अलिकति पढिहालौँ है त, थोरै के भनिदिएको छ भनेपछि the total energy of a flowing liquid is the sum of kinetic energy, potential energy है। पोटेन्सियल एनर्जी भनेको ग्राभिटीको कारणले हुने हो। अर्को इन्टरनल एनर्जी फ्लुइड चाहिँ मोलेकुलर मोसनमा भएका कारणले हो। अर्को चाहिँ अब के हुन्छ क्वेसन नम्बर 12मा चाहिँ हेर्दै जाऊँ अलिकति मेरो पेनलाई। ल क्वेसन 12मा के छ भनेपछि in open channel flow the hydraulic gradient line HGL represent. Open channel flow भन्नाले जस्तो कि हाम्रो क्यानलहरू भइगयो होइन, त्यस्ता च्यानलहरूमा चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन के रिप्रेजेन्ट गर्छ भनेको छ है त। यसमा चाहिँ total energy of the flowing fluid, त्यो बगिरहेको फ्लुइडको चाहिँ प्रत्येक टोटल इनर्जी रिप्रेजेन्ट गर्छ भनेको छ। बीमा चाहिँ the level to which water would rise in a piezometer tube है त, एउटा यस्तो लेभल जसमा चाहिँ वाटर के हुन्छ त राइज हुन्छ पाइजोमेटर ट्युब भएर। अर्को चाहिँ के हुन्छ भने the flow velocity of the fluid र अर्को छ the pressure at a point in the flow भनेको छ। अब यहाँ चाहिँ ओपन च्यानलमा चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन हामी चाहिँ थोरै पनि पढेको छौँ भने चाहिँ के थाहा भइहाल्छ भने सी र डी चाहिँ हुँदैन। किन हुँदैन भने the flow velocity of the fluid hydraulic gradient line चाहिँ फ्लो भेलोसिटी मात्र के अरे त्यो रिप्रेजेन्ट गर्दैन र को चाहिँ प्रेसर पनि रिप्रेजेन्ट गर्दैन। The level to which water would rise in piezometer tube है त। एउटा यस्तो लेभल जसमा चाहिँ पाइजोमिटर ट्युबमा चाहिँ के हुन्छ त वाटर कतिसम्म बढ्न सक्छ त, कतिसम्म राइज हुन सक्छ त्यो रिप्रेजेन्ट गर्छ है त। अथवा total energy of flowing fluid, यसमा चाहिँ मान्छे कन्फ्युज हुन्छ प्रायः, तर ए चाहिँ होइन है त। यसको करेक्ट अप्सन भनेको बी हो है त। अर्को चाहिँ हाम्रो चाहिँ के रहेको छ क्वेसनमा बी नै राखिएको छ। यहाँ पनि के भनेको छ अलिकति पढिहालौँ। The hydraulic gradient line HGL represent the elevation of the water potential energy and it shows the level to which the water would rise in piezometer tube at any point along the channel भनेको छ है त। अर्को चाहिँ क्वेसन नम्बर अब 13 मा आउनुहोस् र क्वेसन नम्बर 13 मा चाहिँ के भनेको छ भने the effect of temperature in the viscosity of liquid। अब थाहा भएकै कुराहरू हो, जुन भिस्कोसिटी चाहिँ एउटा चाहिँ लिक्विडका प्रोपर्टी हुन् जसमा चाहिँ जुन लिक्विडमा जति धेरै भिस्कोसिटी हुन्छ उसले त्यति स्लोली बग्छ है त, त्यति फास्टमा चाहिँ बग्न सक्दैन नि त। जस्तो कि हनी भयो, हनीमा चाहिँ बेसीभन्दा बेसी भिस्कोसिटी हुन्छ र उसले चाहिँ इजिली स्प्रेड हुँदैनन्। सो अब के हुन्छ भने भेलोसिटी बढ्दै जान्छ भने टेम्परेचर के हुन्छ त घट्दै जान्छन्। सो यसको करेक्ट अप्सन भनेको एमा छ increase in viscosity with increase in temperature। अब टेम्परेचर बढ्दै गएपछि भिस्कोसिटी बढ्छ भन्ने छ, कहिले पनि हुँदैन यस्तो। अर्को decrease in viscosity with increase in temperature। अब टेम्परेचर बढ्दै गयो भने भिस्कोसिटी चाहिँ के हुन्छ त घट्दै जान्छ भनेको छ, एकदम ठिक छ बी। अर्को सीमा के छ त viscosity remains constant with temperature। अब टेम्परेचर घटोस् बढोस् भिस्कोसिटीकोमा कुनै फरक पर्दैन, भिस्कोसिटी चाहिँ कन्सट्यान्ट हुन्छ भनेको छ। अर्को चाहिँ viscosity increases or decreases randomly with temperature भनेको छ, यो कुरा पनि होइन, यसको करेक्ट अप्सन भनेको बी नै हो। त्यसपछि क्वेसन नम्बर नेक्स्ट आउनुहोस् क्वेसन नम्बर 14मा र 14मा के भनेको छ भनेर हामी चाहिँ हेर्दै जाऊँ। के भनेको छ भने the bending moment at a simply supported beam with a point load at the center is maximum at भनेको छ है त। The bending moment of a simply supported beam with a point load at the center is maximum at है। के भनेको छ भने बेन्डिङ मोमेन्ट एउटा सिम्पली सपोर्टेड बिमको बेन्डिङ मोमेन्ट चाहिँ सेन्टरमा चाहिँ म्याक्सिमम कुन पोइन्टमा हुन्छ है त, सपोर्टमा हुने कि the point of the application of the load, जहाँ लोड एप्लाई भएको छ त्यो पोइन्टमा हुन्छ कि the mid point of the beam, बिमको ठ्याक्क मिड पोइन्टमा हुन्छ कि the quarter point of the beam भनेको छ है त। क्वार्टर भनेको बिमको एक चौथाइ भागमा। अब सिम्पली सपोर्टेड बिममा के हुन्छ भनेपछि अलिकति हामी चाहिँ बुझ्ने प्रयास गर्छौँ। यो बिम हो, सिम्पली सपोर्टेड मानौँ होइन है, यो सिम्पली सपोर्टेड बिम हो, यहाँ चाहिँ हिन्ज सपोर्ट छ, फेरि पेन गडबड भइदियो, यहाँ हिन्ज सपोर्ट छ अनि अर्को चाहिँ यहाँ चाहिँ रोलर सपोर्ट छ है त। ल यहाँ चाहिँ पोइन्ट लोड बिचमा लागेको छ भनेर सम्झनु होला। अब पोइन्ट लोड लागेको छ भने यसको बेन्डिङ मोमेन्ट म्याक्सिमम कुन ठाउँमा चाहिँ बनाउनु भयो भने यसरी हुन्छ हाम्रो चाहिँ। यहाँ चाहिँ पोइन्ट लोड लागेको ठाउँमा चाहिँ म्याक्सिमम हुने हो। पोइन्ट लोड चाहिँ बिचमा लागेको छ भनेर नबुझ्नु होला, पोइन्ट लोड चाहिँ बिचमै छ यहाँ, तर अब बिचमा छ भनेपछि एनी टाइम चाहिँ बिचमै म्याक्सिमम हुन्छ भन्ने छैन, हुन मिडमै हो। यदि कुनै पनि लोड लागेको छैन भने पनि मिडमै हुन्छ म्याक्सिमम, तर चाहिँ म्याक्सिमम यहाँ पनि हुन सक्ला, यहाँ पनि हुन सक्ला, ठ्याक्क एक्ज्याक्ट मिडमा चाहिँ नभन्न सकिँदैन। सो यसको करेक्ट अप्सन भनेको लोडसँग रिलेटेड हुन्छ है। सो यसको करेक्ट अप्सन भनेको बी हुन्छ, the point of application of the load है त, जहाँ चाहिँ लोड एप्लाइड भएका हुन्छ त्यो पोइन्टमा चाहिँ म्याक्सिमम हुन्छ अरे बेन्डिङ मोमेन्ट है त। त्यो कुन बिममा त फेरि सिम्पली सपोर्टेड बिममा, त्यो कुरा चाहिँ बुझिराख्नु होला है, खै बीको। त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस्, हाम्रो चाहिँ क्वेसन नम्बर 15 रहेको छ र 15मा ल यति छ। ल the shear force at a point in a beam is defined है त। सियर फोर्स जुन हुन्छ बिममा चाहिँ सियर फोर्सलाई कसरी डिफाइन गर्छौँ त कुनै एउटा पोइन्टमा बिममा। अब चाहिँ यसको करेक्ट अप्सन भनेको करेक्ट अप्सनतिर नजाऊँ, हामी चाहिँ एमा जाऊँ पहिला। The force that causes the point to twist, यस्ता फोर्सेस जुन चाहिँ ट्विस्ट कजेस गर्छ अरे है त, त्यो भनेको छ। बीमा चाहिँ the forces that causes a deformation perpendicular to the beam's length, बिम्सका लेन्थमा चाहिँ पर्पेन्डिकुलर डिफर्मेसन चाहिँ कज गर्ने त्यस्ता फोर्स। अर्को छ the internal forces that resist bending, यस्तो फोर्सेस जुन चाहिँ बेन्डिङलाई चाहिँ रेसिस्ट गर्छ। अर्को छ the internal forces act in parallel to the cross section of the beam है त, बिमको क्रस सेक्सनमा चाहिँ प्यारेलल तरिकाले चाहिँ के गर्ने त एक्ट गर्ने भनेको छ। अब यहाँ चाहिँ सियर फोर्सको कुरा गरेको छ साथीहरू है त। अब सियर फोर्स भनेको भर्टिकल फोर्स हो, हामीले थाहा भएकै कुराहरू हो। अब यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भनेपछि the internal force act in parallel to the cross section of the beam है त। अब यहाँ चाहिँ कस्तो हो भनेपछि हामीले चाहिँ shear force, axial force, bending moment चाहिँ पढेका छौँ नि।
है। अब यहाँ चाहिँ बिमको क्रस सेक्सनको कुरा गरिदिएको छ है त। Shear force is the internal force acting parallel to the shear force is the internal forces acting parallel to the cross section of the beam. Resistance है, resistance the shear stresses within the beam भनेको छ है त। करेक्ट अप्सन भनेको डी हो। त्यसपछि नेक्स्टमा आउनुहोस्, के भनेको छ हाम्रो चाहिँ है। नेक्स्टमा चाहिँ हाम्रो क्वेसन नम्बर 16मा चाहिँ के भनेको छ भने अलिकति पेनले चाहिँ the bending moment at a point in a beam is है त। के भनेको छ भने एकैछिन है त, ल the bending moment at a point in a beam is है त। बेन्डिङ मोमेन्ट जुन हुन्छ होइन, बिमको कुनै एउटा पोइन्टमा बेन्डिङ मोमेन्टसँग रिलेटेड कुन कुन कुरा छ भनेको छ यहाँ हेर्नुहोस् त। के भनेको छ यसमा, the moment created by the forces acting perpendicular to the beam. के भनेको छ भने बेन्डिङ मोमेन्टको के हुन्छ भने चाहिँ यस्ता मोमेन्ट जुन चाहिँ पर्पेन्डिकुलर फोर्स क्रिएट गरेका हुन्छ भनेको छ। अर्को the internal resistance to bending caused by external loads, the forces that causes shear deformation in the beam. यस्ता फोर्सेस जसले सियर डिफर्मेसन क्रिएट गर्छ, यो त पक्कै पनि होइन, यो चाहिँ सियर फोर्सको कुरा भइहाल्यो। The moment created by the vertical reaction force only, vertical reaction फोर्सले मात्र बेन्डिङ मोमेन्ट दिँदैन, भर्टिकलले त दिन्छ दिन्छ, अर्कोले चाहिँ हर्जन्टलले पनि अलिअलि चाहिँ बेन्डिङमा चाहिँ इफेक्ट गरिन्छ है। अर्को चाहिँ कोपलहरूले पनि इफेक्ट गर्छ, कोपलिनहरूले। अब यहाँ चाहिँ के हुन्छ भने यसको करेक्ट अप्सन भनेको बी हुन्छ है त। अब बी र एमा पनि मान्छे चाहिँ कन्फ्युज भइराखेका हुन्छ। त internal resistance to bending caused by the external load है त। यहाँ चाहिँ एक्सटर्नल लोडले चाहिँ कस्ट गरेका त्यस्तो चाहिँ सम्झनु होला है। यो चाहिँ पर्पेन्डिकुलर क्रिएट भएका हमेसा चाहिँ हुँदैनन्। अर्को चाहिँ यहाँ चाहिँ अप्सन पनि त्यही राखेको छ। अर्को चाहिँ the term plastic limit in soil mechanics refer to है त। सोइल मेकानिकमा चाहिँ प्लास्टिक लिमिट चाहिँ के रिफर गर्छ अथवा के जनाउँछ भनेको छ है। प्लास्टिक लिमिटको कुरा गरिदिएको छ। यो प्लास्टिक लिमिटमा चाहिँ के हो भनेर हामी चाहिँ हेरौँ। The water content at which the soil changes from liquid to plastic state भनेको छ। वाटर चेन्जेस है त, वाटर कन्टेन्ट जहाँ चाहिँ सोइल चाहिँ लिक्विडबाट प्लास्टिक स्टेटमा चाहिँ परिणत हुन्छ है। अर्को चाहिँ the water content at which soil changes from semi solid state to plastic state है। वाटर कन्टेन्ट जहाँ चाहिँ सोइल चाहिँ सेमी सोलिड स्टेटबाट चाहिँ प्लास्टिक स्टेटमा चेन्जेस हुन्छ भनेको छ। अर्को चाहिँ the moisture content at which the soil reaches maximum compaction. अर्को चाहिँ the moisture content where the soil is in liquid state. यस्तो चाहिँ फिगर हुन्छ होइन, फिगर चाहिँ तपाईँहरू म चाहिँ उता गएन होइन, फिगरबाट चाहिँ मजाले क्लियर हुन सक्नुहुन्छ तपाईँहरू, अथवा सबलाई थाहा भएकै यो सिम्पल कुरा हो। यसको करेक्ट अप्सन भनेको बी हुन्छ। वाटर कन्टेन्ट जहाँ चाहिँ के हुन्छ त सेमी सोलिड स्टेटबाट चाहिँ प्लास्टिक स्टेटमा चाहिँ चेन्ज हुन्छ, त्यस जसको बाउन्ड्री चाहिँ के रिप्रेजेन्ट गर्छ त प्लास्टिक लिमिट रिप्रेजेन्ट गर्छ है त। खै पेनले कति बेला चाहिँ है के भनेको छ, बी नै भनेको छ यहाँ पनि। ल अर्को चाहिँ के हुन्छ भने क्वेसन नम्बर 18मा है चाहिँ, क्वेसन नम्बर 18मा चाहिँ के छ भनेपछि क्वेसन नम्बर 18मा the principle of the effective stress is primarily concern with भनेको छ है त। के भनेको छ भने the principle of the effective stresses है त। इफेक्टिभ स्ट्रेसेस प्रिन्सिपल पनि सोइल मेकानिक्सकै हो। यो चाहिँ मुख्य रूपमा चाहिँ केसँग कन्सर्न छ भनेको छ है त। The total stresses exerted on the soil है, टोटल स्ट्रेसेसहरू जुन सोइलमा एक्सर्ट हुन्छ त्यो भनेको छ। अर्को चाहिँ the stresses transmit through the water in the soil. अर्को चाहिँ the portion of the stresses carried by the soil skeleton. अर्को the consolidation behaviour of the soil. यसको करेक्ट अप्सन भनेको कुन हुन्छ भनेपछि तपाईँहरूले एकदम के अरे कमेन्ट चाहिँ गर्नु होला, अथवा चाहिँ हाम्रो के हो भने सी हो, the portion of the stresses carried by the soil skeleton है। हाम्रो चाहिँ यसमा नयाँ नयाँ क्वेसन, अलिकति कन्फ्युजन टाइपका क्वेसनहरू पनि छन् भनेपछि कति सजिला क्वेसनहरू पनि छन्, कति चाहिँ हार्ड क्वेसनहरू पनि रहेका छन्। अर्को चाहिँ के रहेको छ भने the what is the primary differences between silt and clay. त सिल्ट र क्लेको चाहिँ प्राइमरी डिफ्रेन्सेस कुन हो भनेको छ। अब क्ले र सिल्ट बिचमा चाहिँ प्राइमरी डिफ्रेन्सेसहरू के हो भनेपछि clay particles are smaller than silt particles भनेको छ। क्लेका पार्टिकल्स चाहिँ सिल्ट पार्टिकल्सभन्दा साना हुन्छन् भनेका छ है। हामी चाहिँ पढेकै छौँ साइजहरू होइन, थाहा छ नि तपाईँहरूलाई चाहिँ लेस देन 0.002 mm भनेपछि क्लेको हुन्छ होइन। 0.002देखि होइन ग्रेटर देन 2देखि लिएर 0.06 कतिसम्म हो है, त्यस्तो चाहिँ सिल्टको हुन्छ भनेको छ। अर्को चाहिँ अब चाहिँ मुख्य डिफ्रेन्स भनेको साइजकै हुन्छ। Silt has a higher plasticity than clay. अर्को चाहिँ clay particles are larger than silt particles, silt has a higher cohesion than clay भनेको छ है। अब चाहिँ कोहेसनको कुरा गर्दा क्लेकै बेसी हुन्छ, यो चाहिँ डी हुँदैन। अर्को चाहिँ प्राइमरी डिफ्रेन्सको कुरा गर्दा चाहिँ ए हो यसको बेस्ट आन्सर। प्राइमरी डिफ्रेन्स हुन त डिफ्रेन्सेस जम्मै हो, तर प्राइमरी चाहिँ ए हो है। यहाँ चाहिँ भनिदिएको पनि छ है त, साइजकै कुरा गरिदिएको पनि छ है। अर्को चाहिँ के रहेको छ भने क्वेसन नम्बर 20मा, ल अर्को क्वेसन के छ भनेपछि what is the minimum grade of the concrete for plain concrete work भनेको छ है त। अब प्लेन सिमेन्ट कन्क्रिटको लागि चाहिँ मिनिमम ग्रेड अफ कन्क्रिट चाहिँ कतिको हुन्छ भनेको छ। प्लेन सिमेन्ट कन्क्रिट हो भने त यहाँ चाहिँ क्वेसनमा त गडबड छैन नि। प्लेन सिमेन्ट कन्क्रिटको लागि चाहिँ मिनिमम ग्रेड भनेपछि अब चाहिँ M10 नै हो है। यसको करेक्ट अप्सन भनेको डी हुन्छ, M10 नै हो। M10 पनि त यहाँ चाहिँ के भनेको छ, for plain concrete work the minimum grade of concrete as per है according to 456, sorry साथीहरू, इन्टु 2000मा चाहिँ M15 हो है त। मैले झुक्किएँ यहाँ, म आफै पनि झुक्किएँ है त, M15 हो है त। ल अब यहाँ चाहिँ यो कोड अनुसार हो, बिना कोड अनुसार त M10 पनि पिसिसी त हुने होइन, पिसिसी गरिन्छ नि M10 को होइन। हाम्रो फाउन्डेसनमा यो चाहिँ कोड अनुसार आइदियो भनेपछि M15 लाउनु होला, बिना कोड आएको छ भने के हो त डी हो। अर्को चाहिँ हाम्रो चाहिँ 21 को क्वेसनमा चाहिँ के भनेको छ भनेपछि as per IS 456 inch is to 2000 है त, the maximum size of aggregate reinforced for reinforced concrete should not exceed भनेको छ है त। रेनफोर्स कन्क्रिटमा चाहिँ म्याक्सिमम साइज अफ एग्रिगेट आरसिसीको लागि चाहिँ कति हो भनेको छ, जसभन्दा चाहिँ बेसी चाहिँ नहुनु परोस् है त आरसिसीको काम गर्दा। अब आरसिसीको काम गर्दा चाहिँ 20 भन्दा बेसी चाहिँ नहुनु परोस्। मास कन्क्रिटको काम गरिराख्नु भयो भने आरसिसीमै फेरि है त, मास कन्क्रिटको काम गर्नुभयो भने 38 mm भन्दा बेसी नहुनु परोस् है। डिपिसीमा चाहिँ 10 mm भन्दा बेसी नहुनु परोस् डिपिसीको केसमा है। कुराहरू थाहा होला तपाईँहरूलाई। अब चाहिँ यसको करेक्ट अप्सन भनेको कति हुन्छ भनेपछि ए हुन्छ है त। त्यसपछि नेक्स्टमा आउनुहोस्, के भनेको छ नेक्स्टमा, हाम्रो चाहिँ समय अलिकति बेसी जाँदैछ, अलिकति चाँडो चाँडो गरौँ है त। अर्को के भनेको छ भनेपछि what is the minimum compressive strength of the concrete 28 days for M20 grade concrete as per IS code है। यो पनि कोड अनुसार रहेको छ र चाहिँ M20 ग्रेडको कन्क्रिटको चाहिँ मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ भनेको छ। अब यहाँ चाहिँ 20 नै हुन्छ, 20 न्युटन पर एमएम स्क्वायर अथवा एमपिए है त। यसको करेक्ट अप्सन भनेपछि ए नै राखिएको छ है त, 20 एमपिए अथवा 20 न्युटन पर एमएम स्क्वायर नै हुन्छ है त। त्यही भनेको छ एज पर IS है त, कोड अनुसार चाहिँ 456 is to 2000 code अनुसार चाहिँ the compressive strength 28 days for M20 grade concrete is 20 MPa भनेको छ है त। त्यसपछि 20 हाम्रो चाहिँ 23मा आइसकेका छौँ र 23मा चाहिँ के भनेको छ भने what is the role of formwork in concrete construction है त। कन्क्रिट ढाल्ने बेलामा चाहिँ फर्मवर्कको चाहिँ मुख्य काम के हो भनेको छ। फर्माको काम के हो, to hold the reinforcement in place. यसले चाहिँ रेन्फोर्समेन्टलाई चाहिँ के अरे आफ्नो प्लेसमा चाहिँ के गर्छ त, होल्ड गर्छ भनेको छ। यसले चाहिँ रेन्फोर्समेन्टको कुनै किसिमको चाहिँ काम गर्दैन, सो यो त हुने भएन। बीमा छ to control the curing process, अब क्युरिङ प्रोसेसलाई चाहिँ कन्ट्रोल गर्छ भनेको छ, यो पनि होइन। सीमा छ to shape and support the concrete until it hardens, जबसम्म चाहिँ कन्क्रिट चाहिँ हार्डेन्ड हुँदैन अथवा करेक्ट सेपमा जाँदैन तबसम्म चाहिँ उसले के गर्छ भनेपछि सेप प्रदान गर्छ र सपोर्ट गर्छ भनेको छ। अर्को चाहिँ to improve the colour and textures of the concrete, colour टेक्सचरको कुरै भएन, यसको करेक्ट अप्सन भनेको सी नै हो। त्यसपछि चाहिँ एकदम सजिलो क्वेसन थियो यो होइन। अर्को चाहिँ के हो भनेपछि क्वेसन 24मा चाहिँ which type of wall construction is suit, आफतै आउँछ है। Which type of wall construction is most suitable for building in earthquake prone area है त, जहाँ अर्थक्विक बेसीभन्दा बेसी आइरहेछ होइन, अथवा भूकम्प प्रभावित क्षेत्रहरूमा चाहिँ कुन वाल चाहिँ बनाउनु पर्ने हुन्छ है त भनेको छ। कुन वाल बनाउनु पर्ने हुन्छ भनेपछि लोड बेरिङ ब्रिक वालले पुग्छ कि है, अर्को चाहिँ रेनफोर्स्ड कन्क्रिट वालले पुग्छ कि, अर्को स्टोन मेसनरीले पुग्दैन, जहाँ चाहिँ अर्को चाहिँ फेब्रिकेटेड वालले पनि के पुग्ला त। यो चाहिँ बेस्ट अप्सन भनेको रेनफोर्स्ड कन्क्रिट वाल हो है त, भूकम्प जहाँ धेरैभन्दा धेरै आइरहेछ, सजिलो थियो। अर्को 25मा आउनुहोस्, के भनेको छ what is the primary benefit of using cork flooring है त। इन होम कर्क फ्लोरिङ हो चाहिँ होममा चाहिँ युज गर्नु भनेको कुन कुन बेनिफिट है त, अथवा मुख्य बेनिफिट मुख्य फाइदा के हो भनेपछि हाई ड्युरेबिलिटी धेरै टिक्छ भनेको छ, धेरै टिक्दैन cork flooring. Natural insulation and sound proofing यो चाहिँ हुन्छ। अर्को चाहिँ इजी इन्स्टलेसन, इन्स्टल गर्न चाहिँ इजी हुन्छ। अर्को चाहिँ लो कस्ट, यसको करेक्ट अप्सन भनेको बी हो है त। साउन्ड है, हामी चाहिँ पढेकै कुराहरू हो, नेचुरल इन्सुलेसन र साउन्ड प्रुफिङ हुन्छ भनेको छ। त्यसपछि क्वेसन 26मा के भनेको छ भनेपछि the design of water distribution system is primarily based on the है, वाटर डिस्ट्रिब्युसन सिस्टमको डिजाइन गर्दा चाहिँ प्राइमरली केमा डिपेन्ड अथवा केमा बेस्ड हुन्छ, पपुलेसन साइजमा बेस्ड हुन्छ, ठिक छ। टोटल ल्यान्ड एरिया है त, यसमा पनि अलिअलि बेस्ड हुन्छ। पर क्यापिटा वाटर डिमान्ड है त, यसमा हुन्छ। नम्बर अफ वाटर रिसोर्सेस यसमा पनि हुन्छ। सो यसको करेक्ट अप्सन अथवा बेस्ट अप्सन चुज गर्दा चाहिँ के हुन्छ भनेपछि पर क्यापिटा वाटर डिमान्ड है त मा बेस्ट हुन्छ। त्यसपछि अब चाहिँ फर्स्ट प्रायोरिटी यसलाई दिनु होला, नझुक्ने काम चाहिँ नगर्नु होला। यदि अप्सनमा यो छैन भनेपछि सेकेन्ड प्रायोरिटी पपुलेसन साइज है। त्यसपछि 27मा आउनुहोस्, के भनेको छ what is the typical residual chlorine level in treated drinking water to ensure its safety for consumption भनेको छ। यो चाहिँ रेसिडुअल ड्रिङ्किङ वाटर है त, क्लोरिनको लेभलको चाहिँ कति हुन्छ ड्रिङ्किङ वाटरमा सेफ्टी पोइन्ट अफ भ्यूले चाहिँ कति हुन्छ भनेपछि 0.1देखि 0.5 mg per litre हुन्छ है त। 0.1देखि 0.5 mg हुनुपर्छ प्रत्येक लिटरमा, अनि त्यसले चाहिँ ठिकठाकको मानिन्छ है त। सो करेक्ट अप्सन भनेको ए नै हो है त। अरू अप्सनहरू तपाईँले पढ्न सक्नुहुन्छ, हामी चाहिँ अलिकति फास्ट गर्दैछौँ है। क्वेसन 28मा के छ भने what is the primary purpose of water softening in water treatment? Water ट्रिटमेन्टमा चाहिँ वाटर सोफ्टनिङको चाहिँ प्राइमरी पर्पोज के हो भनेपछि उसको चाहिँ अप्सन बी हो correct option, to remove the dissolve salt of calcium and magnesium है। क्याल्सियम साल्ट र म्याग्नेसियम साल्टलाई चाहिँ के गर्छ त्यसले रिमुभ गर्छ। Water softening is use to remove the calcium and magnesium ions from water to prevent scaling pipe and appliance भनेको छ है त है। अर्को चाहिँ हाम्रो रहेको छ 29मा what is the primary purpose of sanitary sewer system? Sanitary sewer सिस्टमको प्राइमरी पर्पोज के हो भनेको छ to transport sewage to treatment plant है त। सिवेजलाई चाहिँ ट्रिटमेन्ट प्लान्टसम्म चाहिँ ट्रान्सपोर्ट गर्नु भनेको छ। अर्को चाहिँ to reduce water pollution in rivers है त, रिभरमा चाहिँ वाटर पोल्युसनलाई चाहिँ कम गर्नु है त। अर्को चाहिँ to collect storm water runoff, storm water रनअफलाई चाहिँ कलेक्ट गर्नु भनेको छ, भनेपछि वर्षाका पानीलाई चाहिँ कलेक्ट गर्नु। अर्को चाहिँ to provide drinking water to residents है त, पानी खाने पानी चाहिँ रेसिडेन्ट्समा दिनु भनेको छ है। अब यहाँ चाहिँ के हुन्छ भनेपछि सेनिटरी सिवेरको चाहिँ प्रमुख काम के भन्छ, to reduce water pollution in the river हो कि to transport sewage to treatment plant हो? यसको करेक्ट अप्सन भनेको ए हो है त। उसले चाहिँ सिवेजहरूलाई चाहिँ के गर्छ त ट्रिटमेन्ट प्लान्टसम्म चाहिँ ट्रान्सपोर्ट गर्ने काम चाहिँ सिवेरको सिस्टमको है त है। ल एकछिन हामी चाहिँ अलिकति स्टोरेज खाली गऱ्यौँ। ल 30 हामी 30 गरिसकेका थियो, बाँकी थियो 30, I think 30 बाँकी थियो। ल के भनेको छ 30मा चाहिँ the principle of water distribution in surface irrigation is govern by भनेको छ है त। The principle of water distribution in a surface irrigation is govern by भनेको छ। सर्फेस इरिगेसनमा चाहिँ कुन प्रिन्सिपलले चाहिँ वाटर डिस्ट्रिब्युट गर्न चाहिँ गभर्न गर्छ है त। गभर्न भनेपछि कन्ट्रोल गर्छ भनेपछि ग्राभिटी फ्लो, सर्फेस इरिगेसनमा चाहिँ ग्राभिटी फ्लोले नै हुन्छ, क्यापिलरी एक्सनले चाहिँ हुँदैन, पम्पिङ प्रेसरले चाहिँ धेरै गर्न सकिँदैन, ओमोसिस मेथडबाट पनि हुँदैन। यसको करेक्ट अप्सन भनेको ए हो। त्यसपछि क्वेसन नम्बर 30मा के 31मा आउनुहोस्, के भनेको छ हामी चाँडो चाँडो जाऊँ। 31मा भनेको छ the water holding capacity of soil is the best determined by measuring its है त। वाटर कुन सोइलले कति वाटर चाहिँ होल्ड गर्छ भनेर चाहिँ कुन मेथडबाट चाहिँ अथवा राम्रोसँग मेजर गर्न सकिन्छ अथवा डिटरमाइन गर्न सकिन्छ भने पोरोसिटी हो कि फिल्ड क्यापेसिटी हो कि इन्फिल्ट्रेसन रेट हो कि पर्मेबिलिटी हो कि। यसको करेक्ट अप्सन भनेको फिल्ड क्यापेसिटी हो है त, बी हो है त है। त्यसपछि अर्को नेक्स्टमा आउनुहोस् 32मा चाहिँ के भनेको छ, what is the primary purpose of maintaining minimum velocity in sewer system भनेको छ है त। सिवेयर सिस्टममा चाहिँ what is the primary function है त, what is the primary function of maintaining, what is the primary purpose of maintaining minimum velocity in sewer system भनेको छ। सिवेयर सिस्टममा चाहिँ हामी चाहिँ सब कम भ्यालोसिटी है त, मिनिमम भ्यालोसिटी मेन्टेन गर्नलाई चाहिँ सबभन्दा मुख्य कुन उद्देश्य हो त है त। अर्को चाहिँ to increase the speed of the waste water treatment है त। वेस्ट वाटर ट्रिटमेन्टको चाहिँ के गर्छौँ त, स्पिडलाई चाहिँ बढाएर चाहिँ हुन्छ कि यो चाहिँ होइन। यसको to prevent the deposition of solid है त, सोलिड डिपोजिट हुनबाट चाहिँ बचाउँछ त, प्रिभेन्ट गर्छ। To reduce the energy consumption of the system. अर्को to improve the aesthetic of the sewer. यसको करेक्ट अप्सन भनेको कुन हो भनेपछि है, यसको करेक्ट अप्सन भनेपछि कुन हो भनेपछि कुन हो त, बी हो, to prevent the deposition of solid है त। सोलिडलाई चाहिँ हामी चाहिँ डिपोजिट हुनुबाट चाहिँ बचाउँछौँ है त। अर्को चाहिँ नेक्स्ट आउनुहोस् के भनेको छ 33मा के भनेको छ भनेपछि in the design of the irrigation channels the roughness of the canal bed is accounted for using है त। रफनेस चाहिँ केमा एकाउन्ट हुन्छ भनेपछि म्यानिस रफनेस कोएफिसिएन्ट त्यसको बी हुन्छ। अर्को 33 भएको 34मा आउनुहोस् के भनेको छ, the maximum gradient of road is define as है त। रोडको चाहिँ म्याक्सिमम ग्रेडियन्ट चाहिँ कसरी डिफाइन गर्छ भनेपछि the ratio of the rise to width of the road, the ratio of the length of the road to the rise, the ratio of the length to the horizontal distances, the ratio of horizontal distances to the rise. अब यसको करेक्ट अप्सन भनेको को हो त, कुन हो भनेपछि the ratio of the rise to the width of the road, width of the रोडसँग ग्रेडियन्टको relation हुँदैन। अर्को the ratio of the length of the road to the rise है त, लेन्थसँग राइजको है त। यसको करेक्ट अप्सन भनेपछि कुन हुन्छ त, सी हो है त। The ratio of the rise to the horizontal distances है त, राइज र हरिजेन्टल डिस्टान्सेसको के हुन्छ त रेसियो डिटरमाइन गर्छ है त ग्रेडियन्ट। र अर्कोमा आउनुहोस् 35मा, what is the primary purpose of providing road sign and marking है त। रोड साइन र मार्किङ चाहिँ किन दिइन्छ त भनेको छ। प्राइमेरी पर्पोज के हो त? To improve the appearance of the road, रोडको एपियरेन्स चाहिँ बढाउनको लागि भनेको छ है त। सुन्दरता बढाउनलाई चाहिँ दिँदैन, सो यसको ए हुँदैन। अर्को चाहिँ बीमा चाहिँ to reduce the cost of the construction, construction कस्टलाई चाहिँ घटाउनलाई चाहिँ पनि होइन। To regulate, warn and guide traffic, to provide aesthetic beauty, यसको करेक्ट अप्सन सी हुन्छ है त। उसले चाहिँ रेगुलेट गर्छ होइन, वार्न गर्छ र गाइड गर्छ ट्राफिकलाई। त्यसपछि क्वेसन नम्बर 36मा आउनुहोस्, के भनेको छ? According to Nepal Road Standard 2017, the right of way for national highway should not be less than भनेको छ है त। नेसनल हाइवेको चाहिँ राइट अफ वे कतिभन्दा चाहिँ बेसी हुँदैन भनेको छ अथवा कतिभन्दा चाहिँ कम हुनु भएन भनेको छ। भनेपछि है त, कतिभन्दा त 25 मिटरभन्दा चाहिँ, सरी, हामी चाहिँ वान साइडको कुरा गरेको छैन त, हामी चाहिँ के बुझ्छौँ त? दुई साइडको चाहिँ 50 मिटर हुन्छ नेसनल हाइवेको है। त्यसपछि अर्को छ 37 है त। 37मा के राखेको छ भने as per Nepal Road Standard 2070, the design speed for class 2 road in plain terrain है त। यो चाहिँ अब सजिलो भइहाल्छ, तपाईँहरू टेबललाई चाहिँ सम्झाउनु भयो भने मजाले आउँछ। यसको करेक्ट अप्सन भनेपछि सेकेन्ड रोड है त, क्लास 2 रोडको चाहिँ प्लेन टेरेनमा चाहिँ कति हुन्छ त? डिजाइन स्पिड 100 किलोमिटर पर हुन्छ है त। यहीमा चाहिँ क्लास 1 सोधेको भए के हुन्थ्यो त? 120 हुन्थ्यो है त। ल, त्यसपछि चाहिँ 37मा चाहिँ भइसक्यो। 38मा आउनुहोस्, के भनेको छ? The approximate cost of the complete labour as a percentage of total cost of the building है त। टोटल कस्ट अफ बिल्डिङको चाहिँ लेबरको चाहिँ कति हुन्छ त? 25% हुन्छ है त। लेबर कस्ट इक्वल्स टु 25% of total cost of building हुन्छ अथवा टोटल प्रोजेक्ट कस्ट हुन्छ। अर्को चाहिँ हाम्रो चाहिँ 39मा चाहिँ के भनेको छ भनेपछि 39मा चाहिँ हाम्रो 39मा भनेको छ the nominal lead and lift allowed for the earth work in excavation of the foundation are है त। फाउन्डेसनमा चाहिँ नोमिनल लिड र लिफ्ट कति हुन्छ भनेको छ एक्जाभेसनको लागि त। कति हुन्छ भने लिड भनेको हाम्रो 30 मिटर, लिफ्ट भनेको 1.5 मिटर। यसको करेक्ट अप्सन भनेको सी हुन्छ है त। यहाँ चाहिँ ए राखिएको छ, ल ल सी नै हो है त। यहाँ चाहिँ अप्सन ए लेखाइसकेको छ है त, तर सी हो। अर्को चाहिँ 40मा चाहिँ के भनेको छ भनेपछि एकैछिन है त, यसलाई लिउँ। अर्को चाहिँ 40मा के छ भने to account for the corrugation of the plain area of the है semi corrugated asbestos sheet is increase by भनेको छ है त। वाइट वासिङको लागि चाहिँ प्लेन एरियामा चाहिँ हामी कति पर्सेन्ट चाहिँ इन्क्रिज गर्छौँ है त? कोरुगेटेड एरियामा चाहिँ कति पर्सेन्ट इन्क्रिज गर्छौँ त? प्लेन एरियासँग तुलना गर्दा चाहिँ वाइट वासिङको लागि हामी 10% गर्छौँ र कलर वासिङको लागि हामी कति गर्छौँ त? कलर वासिङको लागि हामी चाहिँ कलर वासिङको लागि 20% गर्छौँ। त्यसपछि नेक्स्टमा आउनुहोस् क्वेसन नम्बर 41मा, what is a turnkey contract है। टर्नकी कन्स्ट्रक्सन म्यानेज भएर टर्नकी कन्ट्र्याक्ट भनेको के हो त? The contractor is responsible for design, procurement and construction एमा। बीमा चाहिँ the owner provides all materials and design है त। यसमा चाहिँ ओनरले जम्मै मेटेरियल्सहरू अथवा डिजाइन्सहरू दिन्छ। अर्को चाहिँ the contract is based on unit price। अर्को payment is made on advanced before work start भनेको छ है त। अब यहाँ चाहिँ के हुन्छ भने कन्ट्र्याक्टर जम्मै कुराहरू चाहिँ रेस्पोन्सिबल हुन्छ डिजाइन गर्नको, प्रोक्योरमेन्ट गर्नको र काम गर्न। जम्मै कुराहरूको चाहिँ रेस्पोन्सिबल कुन हुन्छ त? कन्ट्र्याक्टर नै हुन्छ। सो यसको करेक्ट अप्सन भनेको ए हो है त। अर्को क्वेसन 41मा चाहिँ के भनेको छ भनेपछि 42मा negative float for any activity means the activity is है त। नेगेटिभ फ्लोट चाहिँ के रिप्रेजेन्ट गर्छ त? Super critical, sub critical, critical float, none of the above। यसको चाहिँ नेगेटिभ फ्लोट के रिप्रेजेन्ट गर्छ त? सुपर क्रिटिकल रिप्रेजेन्ट गर्छ है त। यसको करेक्ट अप्सन भनेको के हो त? हाम्रो चाहिँ है 42को कुन हुन्छ भनेपछि है सुपर क्रिटिकल हुन्छ है त, ए हुन्छ। अर्को चाहिँ के छ भनेपछि 43मा which of the following statement is true, कुन स्टेटमेन्ट चाहिँ ट्रु छ भनेपछि PERT is activity oriented and adopt deterministic approach भनेको छ। CPM is event oriented and adopt probabilistic approach। अर्को CPM is activity oriented and adopt probabilistic approach। अर्को PERT is event oriented and adopt probabilistic approach। यसको करेक्ट अप्सन डी हुन्छ। पर्ट चाहिँ इभेन्टसँग रिलेटेड हुन्छ भनेपछि थाहा नै छ र सिपिएम चाहिँ एक्टिभिटीसँग हुन्छ हो। र यसले चाहिँ प्रोबाबिलिस्टिक एप्रोच चाहिँ एडप्ट गर्छ अरे है त। अनि सिपिएमले डिटर्मिनिस्टिक एप्रोच छ। 43को भयो होइन। 44मा चाहिँ के छ त? प्रोजेक्ट is भनेको छ है त। प्रोजेक्ट भन्नाले के बुझिन्छ त? योजना भन्नाले large dam constructed across river for single or multipurpose any job Any job involving many people and large money है त। कुनै एउटा काम हो जसमा चाहिँ धेरै मान्छेहरू अथवा धेरै पैसा लाग्छ भनेको छ बीमा। अर्को चाहिँ एउटा चाहिँ लार्ज ड्याम हो जुन चाहिँ रिभरको एक्रसमा चाहिँ कन्स्ट्रक्ट गरिन्छ एक या एकभन्दा बेसी पर्पजको लागि। अर्को छ work of major importance involving huge men and materials. अर्को छ an organize team work to achieve a set task within the time and limit भनेको छ। एउटा चाहिँ टिम वर्क हो भनेको छ। डीमा एउटा टिम वर्क हो जसमा चाहिँ एउटा चाहिँ कामलाई चाहिँ के गर्छ त सेट गरेर त्यो कामलाई चाहिँ समयमा चाहिँ सकाउँछ भनेको छ है त। है त यसको करेक्ट अप्सन भनेको डी हो है त। अर्को चाहिँ 45मा आउनुहोस्, के भनेको छ? Which of the following statement is true है त। कुन स्टेटमेन्ट चाहिँ ट्रु छ भनेपछि क्वेसन चाहिँ रिपिट भइसक्यो है त। है अर्को 46मा the control tower of an airport is responsible for है त। एयरपोर्टमा जुन कन्ट्रोल टावर हुन्छ त्यो के को लागि रेस्पोन्सिबल हुन्छ भनेपछि coordinating the uptake and landing of aircraft है त। यसले चाहिँ के गर्छ त कन्ट्रोल गर्छ, कोअर्डिनेट गर्छ है त, डाइरेक्सन प्रोभाइड गर्छ है त। टेकअफ कहाँ गर्ने, कति बेला चाहिँ टेकअफ गर्ने, अर्को चाहिँ ल्यान्डिङको लागि है त, टेकअफ र ल्यान्डिङको लागि चाहिँ गर्छ। यसको करेक्ट अप्सन भनेको सी नै हो। अर्को 47मा के भनेको छ भने what does the ICAO है त एनेक्स 14 प्राइमरली फोकस on है त। आइकोको जुन एनेक्स है त त्यो चाहिँ उसको चाहिँ एनेक्स 14ले चाहिँ केमा चाहिँ प्राइमरली फोकस गरेको छ भनेपछि एयर ट्राफिक सर्भिसेसमा के, एयरड्रोम डिजाइन एन्ड अपरेसनमा के, एयरक्राफ्ट अपरेसनमा के, एयर नेभिगेसन सर्भिसेसमा। अब केमा गरेको छ भनेपछि यसको करेक्ट अप्सन भनेको बी हो, एयरड्रोम डिजाइन एन्ड अपरेसन। एयरड्रोमको डिजाइन कसरी गर्ने, उसको अपरेसन तथा सञ्चालन कसरी गर्ने, यसमा चाहिँ फोकस गरेको छ भने 48मा के भनेको छ? भ्रष्टाचार निवारण ऐन है त 2059 बमोजिम रु 1 लाखदेखि रु 50 लाख रुपियाँसम्म रिस्वत लिई भ्रष्टाचार गरेमा के कति कैद सजाय हुने कानुनी व्यवस्था छ भनेको छ त। 48मा भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम चाहिँ रु 1 लाखदेखि 5 लाख रुपियाँसम्म रिस्वत लिई भ्रष्टाचार गरेमा कति दिन कैद वा सजाय हुने व्यवस्था छ भनेपछि है 48को हुन्छ 6 महिनादेखि 1 वर्ष 6 महिनासम्म है त, 6 महिनादेखि 1.5 महिनासम्म यसको ए हुन्छ करेक्ट अप्सन। अब यो चाहिँ भर्खर हिजो चाहिँ के भएको छ त चेन्ज भएको छ है त साथीहरू। अब चाहिँ नयाँवाला चाहिँ पढ्नु होला, जसलाई चाहियो नयाँवाला, यो चाहिँ पुरानै हो हाम्रो। नेक्स्ट 49मा के छ त? कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भनेपछि ताप्लेजुङ हो कि तेह्रथुम हो कि मोरङ हो कि झापा हो भनेको छ। सबभन्दा सानो जिल्ला चाहिँ तेह्रथुम हो कोशी प्रदेशको। त्यसपछि नेक्स्ट आउनुहोस्, लास्ट क्वेसन हाम्रो के रहेको छ भनेपछि ब्युरोक्रेटिक म्यानेजमेन्ट सिद्धान्त कसरी प्रस्ताव गरे है त? म्याक्स वेबरले गरे हो कि एफडब्लु टेलरले कि हेनरी फोर्डले कि पेटर ड्रकरले, कसरी गरेको हो भने म्याक्स वेबरले चाहिँ गरेका हो। यसको करेक्ट अप्सन भनेको हो। हस् साथीहरू, धन्यवाद तपाईँहरू सबैजनाले चाहिँ भिडियोमा अन्तिमसम्म बनिराख्नु भएको लागि र यसै गरी नै भिडियोमा चाहिँ कमेन्ट गर्नु होला के कुरा त्रुटि भएका छ भने अथवा सेयर गर्नु होला र लाइक सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।